हेलो, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ धेरै दिन पछाडि भिडियो बनाएँ आज। म चाहिँ बिरामी थिएँ कि साथीहरू होइन, बिरामी थिएँ तर आफ्नो कामहरू चाहिँ गरिरहेको थिएँ। अनि अहिले पनि त्यस्तो विधि सन्चो चाहिँ भएको छैन, तैपनि काम त गर्नै पर्ने हुन्छ। अनि चाहिँ बिहान 7 बजिसकेको छ, 7:30 हुन लागिसक्यो। अहिलेको नजारा चाहिँ यस्तो छ। म चाहिँ हिँडेको साथीहरू पनि डोको बोकेर चारो खोज्नलाई। अहिले चाहिँ गाउँतिर मासतिर अरूहरूको बारीतिर सिस्नो छ अरे भनेर सुनेको। हुन त अर्काको बारी बारी टिप्नु चाहिँ हुन्न, तैपनि अब नमिल्ने हो, तर उहाँहरूको पनि त सिस्नो खाने छैन नि त, सुँगुरहरू मान्छेले पनि खासै खानुहुन्न, त्यही भएर खेर जाँदैछ भन्दा भनेर जानु पऱ्यो भनेर निक्लेको उकालो। हेरौँ पाउँछु कि पाउँदिनँ। उकालो निस्केको यसो। म चाहिँ रुघामर्की लागेर ज्वरो आएर टाउको दुखेर भन्ने साथीहरू, राति खोक्दा खोक्दा त्यस्तै औषधिहरू खाँदा नि सन्चो नभएर तोरीको तेल लाएर सेकेर कपाल पनि यस्तो छ, चिसोले पो हो कि भन्दैन, तोरीको तेल लाएर सेकेको क्या साथीहरू, यस्तो भएको छ। अहिले एकछिनलाई छुट्यौँ साथीहरू, म उकालो निस्किन्छु अहिले। अहिले एकछिनमा भेटौँला है, मर्नलाई। यो चाहिँ काभ्रा हो, घाँस भइसक्यो, आँप पनि फुल्दैछ। घाम पनि त्यहाँ निक्लिसकेको छ, म पनि डाँडामा निक्लिसकेँ। गाह्रो छ हौ गाह्रो। यो देख्न सक्नुहुन्छ आजको मौसम चिरिच्याट्टै। भालेले के हेरिराखेको त नि है, गर्लफ्रेन्डको पर्खाइमा होला डेटिङ। अनि म चाहिँ बिरामी भएर साथीहरू के भइरहेछ भने यता वरिपरिको हेल्थ पोस्टमा औषधि पाउँदै पाउँदैन, अलिक टाढो जान नि फेरि घरमा सुँगुरहरू बाख्राहरू बिपत्ता हुन्छन्। छातीमा कफ बसे जस्तो भएको मेरो त घ्यार घ्यार हुन थाल्छ। मरिन्छ कि क्या साथीहरू, टिकट काट्दैछ कि क्या यमराजले। यिनीहरू बच्चादेखि साथी साथी हो। मैले अस्ति अस्ति हालेको भिडियो पनि देख्नु सक्नुहुन्थ्यो। अहिले यिनीहरू यत्रो यत्रो भइसक्यो, सुँगुर पनि यत्रो भइसक्यो, तर यिनीहरूको दोस्ती छुटेको छैन। हाम्रो घर चाहिँ पो तल, मैले निस्किसकेँ माथि। सासै अटस मटस भयो। भैँसीले पनि घाँस खाइसक्यो, बाख्राले घाँस खाँदैछन्। चाहिँ हाम्रो फुपूको घर हो, माथिल्लो पनि हाम्रो फुपूको घर, यो पनि फुपूको घर, मेरो फुपूहरू खुदको। अनि यो माथि अनि आलुबारी। यो चाहिँ सागर भाइ हो मेरो फेरि फेभरेट भाइ। के छ सागर, के छ, ठिक छ? के पाक्दैछ हौ घरमा? छैनी बज्दैछ। फर्किँदैछु साथीहरू, म चाहिँ फर्किँदैछु। साह्रो टिप्यो। ल ल फर्किँदैछु। सब आनन्द सुतिरहेछन्, भुइँचीहरू पनि घाम ताप्दैछ। त्यो म त खोकी नै, मेरो त सन्चो भएन क्या साथीहरू, सबै ठिकै छ।
किन सन्चो जम्मै केही पनि खाएको छैन, तातो पानी खाएर हिँडेको। उकालो लाग्यो साथीहरू, गर्मी लाग्यो, गर्मी त सुरु भइगयो नै। अनि म चाहिँ घर आएर चारो पकाएँ होइन, धुवाँ त्यस्तै हुन्छ फेरि। मलाई सन्चो भइसकेकै छैन क्या साथीहरू, म एकदम बिरामी बिरामी नै छु, तैपनि काममा चाहिँ हिँडिरहेको छु। अनि अहिले चाहिँ जङ्गल हिँडेको साथीहरू होइन, घर आयो अनि खानासाना खायो अनि फेरि जङ्गल हिँडेको। अलिकति दाउरा काटेर ल्याउनु पऱ्यो भनेर। दाउरा काट्न नआएको पनि धेरै दिन भयो क्या, म बिरामी भएँ। बिरामी भन्दा फेरि सुतिबसेको चाहिँ छैन, तर घरमा यताउति घरि बसी बसी यसो रक्सी बनाउँछु, घरि जाँड पकाउँछु, घरि चारो खोजेर यसो पकाएर दिन्छु। त्यस्तो गरेर चाहिँ दाउरा काट्नु आएको आज अलिकति दाउरा ल्याउनु पऱ्यो भनेर। तर तल जानुपर्ने छ, तल उयो डाँडै डाँडा झरेर तल जानु पऱ्यो। धेर ल्याउँदिनँ आज चाहिँ, सकेकै छुइनँ साथीहरू, थोरै ल्याउनु पर्ने हुन्छ। अनि एक दिन यता दाउरा काट्नुपर्ने छ है। यो चाहिँ राख्न नभए पनि उको लागि हो साथीहरू, पोलिहाल्नको लागि। एक दिन आएर ड्याम डिम यता सब यो काटेर यता माथिको त्यो बाँसकोहरू सबै सब झारेर यति यहाँ थुपार्ने हो। अनि फेरि ओसार्ने हो बर्खामा घरमा पोल्नको लागि। बर्खामा त्यो अर्को दाउरासँग मिसाउँदै पोल्नु हुन्छ नि त, बाँसको दाउरा, अर्को दाउरा बल्दैन बर्खा, त्यसको लागि लानुपर्ने हुन्छ। एक दिन कुन दिन हुन्छ हेरौँ, कुन दिन हुन्छ होइन, भोलि बिहान हुन्छ कि जस्तो लाग्दैछ। बिहानै आउने खाजासाजा नि बोकेर आउनु पर्ला जस्तो छ एकैचोटि। अनि एकैचोटि सब यहाँ माथिको पुरै बाँसहरू झर्ने, सब झर्ने, एकभरि काटेर जाने अनि ओसार्ने बिस्तारो। त्यस्तो होला जस्तो छ मेरो कामहरू चाहिँ साथीहरू होइन। हेर्दै गर्नुहोस् तपाईँहरू, मेरो दिनहरू चाहिँ यस्तै बित्दैछ, दिनदिनै उराठ लाग्दछ मौसम। म चाहिँ बिरामी भएर मलाई छोड्दै छोडेन यो रुघा मर्कीले, के भएर चाहिँ नि यो छाती मेरो समस्या भयो। मेडिकल जाउँ भने मेडिकल टाढा छ, यताको स्वास्थ्य चौकीतिर रुवा पनि पाउँदैन। के गर्नु, गाउँघरमा त यस्तै हो क्या साथीहरू, के गर्नु हो के गर्नु। राम राम राम। अरू कुरा त त्यस्तै हो, रातभरि खोकेर चाहिँ सुत्न पाएको छैन, त्यही हो समस्या मेरो मेन भनेको। मजाले नसुतेको पनि 2-3 दिन भइसकिसक्यो, 2-3 रात भइसकिसक्यो खोक्दा खोक्दा गरेर। अनि अहिले एकछिन निन्द्रा लाग्दै थियो, जहाँ ठोलाई सुत्दिनु पऱ्यो बरु, दाउरा नि काट्दिनँ भनेको, ढल्की हेरेको खोकिएको खोकिएकै, अनि सुतिनँ साथीहरू, फेरि चल्दिएको खोक्दै भए पनि बरु एक भारी दाउरा पो ल्याउँछु भनेर आइदिएको। साथीहरू दाउरा चाहिँ निकाल्दैछु यहाँनिर, यहाँ यति काटी पनि सक्यो, यति निकालेको छु, अब काट्दैछु। अनि के भयो भने खुर्पा फुक्लियो साथीहरू, फक्लाक्क यहाँ होइन। अनि यसो ठोक्दै यसरी ठोक्दै काट्दै अलिअलि काट्दैछु मजाले दिल खोलेर ब्याङ्कै ब्याङ्क काट्न सकेको छैन साथीहरू। खुर्पा फुतै फुटेर जङ्गलतिर पसिगयो भने साथीहरू कतिखेर खोज्नु, त्यही भएर अलिकति ट्याक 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 गर्दै कतिखेर भारी पुग्छ साथीहरू मेरो। खासै पारा ल्याउला जस्तो छैन, 2 बजिसक्यो। म चाहिँ हुन त म बास बस्न घर पुगेँ भने हुन्छ, म सकेको पनि छुइनँ क्या खोक्दा खोक्दा। अब यो भारी बोकेर ऊ त्यहाँ माथिसम्म एउटा एक खुड्कीले उकालो निस्किन्छ, त्यो उकालोमा म खोकेर मर्छु होला सायद, थाहा छैन। हेर उयो थोरै नै लानु भनेको फेरि धेरै नै काटिसकेको छु मैले चाहिँ, एक भारीमा लानै नसक्ने गरी काटिसकेको छु क्या हो। आम्बो मर्न लाग्यो साथी, मर्न लाग्यो। मौसम चाहिँ उराठ लाग्दछ आम्बो। अब त हरियो परियोहरू पनि पातहरू सबै झरी जाँदैछन् होइन, विरक्त लाग्दो मौसम हुन्छ क्या साथीहरू। अब चाहिँ चराहरू नै त्यो गर्मी सिजनको चराहरू कराउन थालिसकेको छ। दाउरा चाहिँ साथीहरू भारी पुऱ्याइसक्यो। सिस्नो अस्ति मैले टिपेको त है बल्ल पलाउँदै रहेछ, अबको 10-15 दिनमा फेरि टिप्न मिल्ने हुन्छ। कस्तो हो आठाठाठा यो चप्पल रहेछ फेरि, साह्रै अप्ठ्यारो रहेछ टेक्नु यता भिरभारमा, सम्म सम्ममा मात्रै सजिलो रहेछ। अब उकालो निस्किनुपर्ने छ, ओ माथि पो त उकालो त, त्यो रुखको माथिल्लोपट्टि नै। तर चाहिँ यति भारी पुग्छ, यो पनि बोक्न सक्दिनँ यहाँ।
पानी छ क्या साथीहरू, अस्ति नै मैले ल्याएको पानी, अस्ति भन्दा पनि अस्तिको दिन ल्याएको पानी क्या साथीहरू होइन। हिजो त म जङ्गल यता आइनँ, अस्ति ल्याएको पानी छ यहाँनिर होइन। खुट्टा कहाँ अड्क्यो? ए यहाँ राखेको मैले चाहिँ किन घाममा राखिरहेको भने यो चाहिँ अस्तिको दिनको पानी हो, तिर्खाले प्याक प्याक भएर छ साथीहरू, खानै पर्ने हुन्छ नि होइन, के गर्नु। आयो यहाँ खुट्टा अड्क्यो अनि घाममा तातियोस् भनेर मैले चाहिँ यसो रुगामर्गी लाग्दैछ, साह्रै खोक्दैछु अनि तातो पानी खाइ टोपालेको छु आजभोलि। तिर्खाले प्याक प्याक भयो, त्यही भएर घाममा तातिन्छ कि भनेर घाममा राखेको, घामले छोडिगएछ, तातो पनि रहेनछ है। तर त्यति बेसी चिसो छैन, बिसाउँदैन होला म। तर यसरी चिसो तातो पानी मुख बार्ने मान्छे चाहिँ होइन, तर अहिले चाहिँ खोकीले एकदम सिकिस्तै बनाएको छ क्या साथीहरू, त्यही भएर हो कस्तो प्याक प्याक भएर छ, बिसाउँदैन त होला नि। पानी भनेको यस्तो साथीहरू, खल खल तिर्खा लागिरहेको थियो, हर हर खाइदिएको कति आनन्द भयो। पानीमा त बाँच्दैन रहेछ साथीहरू। मैले चाहिँ भारी लगाइसकेँ, अब चाहिँ जान्छु। चप्पल सप्पल खोलेर टक्कैसँग डोकोमा हालेर यो उकालो चाहिँ निक्लिनु पर्ने हुन्छ क्या साथीहरू। यस्तो हेर्दा यस्तो छ नि, माटो सब सुकेर होइन खुट्टै अडिँदैन। अनि चप्पल पुगाएर बिस्तारो होइन औँलाले चक्केर निस्किनु पर्ने हुन्छ यस्तो छ कि। अनि माटो यस्तो सोहोरिन्छ, पाखा पाखा छ नि त, ऊ त्यो माथिल्लो राङ्गै परेको रुखको माथि नै जान्छ उकालो। भारी चाहिँ बोतल सोतल हालिसकेँ मैले, सिस्नुले चिल्छ होला। चप्पल सप्पल पनि, चप्पल चाहिँ बोक्नु पर्ला हातैमा, त्यहाँनिर अलिक सजिलो ठाउँमा पुगेपछि लाउनु पर्ला। चिप्लिन्छ क्या साथीहरू, कम गाह्रो छ हेर्नु त, बिजोग अब यसरी जानुपर्ने हुन्छ। भइयो ल है त साथीहरू, अब एकैचोटि सजिलो ठाउँमा पुगौँला अनि भेटौँला। दिनहरू मेरो त यस्तै त बित्छ नि, के गर्नु होइन। फाइनल्ली साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। दाउरा अनि यो चाहिँ मेरो मैले लाएको हार हो साथीहरू, यति बनाइसकेको छु। यो चाहिँ घरिघरि पोल्न यसो रक्सी बनाउनुलाई अलि राम्रो राम्रो बनाउँदा चाहिँ राखेको हो क्या साथीहरू। यो चाहिँ रक्सी बनाउन अनि यहाँ जाँड पकाउनको लागि हो साथीहरू दाउरा। अनि तल खोरमा अझै काट्नै पर्ने रहेछ, खोरमा चाहिँ चारो पकाउनको लागि फाल्टै काट्नुपर्ने हुन्छ। अस्ति अलिकति काटेको थियो, त्यो पोल्दै आधी बनाइसकेँ, सक्नु लागेछ। यो चाहिँ राख्छु म यो साथीहरू, यो राखिसक्छु। मैले चाहिँ एक डोको ल्याउँदै हाल्दै एक डोको ल्याउँदै हाल्दै गरेको क्या। अनि मसिनो मसिनो चाहिँ त्यहाँ राख्ने, अहिले हत्तापत्ता पोलिहाल्नको लागि त्यही हो। फाइनली साथीहरू रात परिसक्यो होइन, रात पऱ्यो भन्दा पनि फाइनली भन्नुपर्छ र रातै पऱ्यो साथीहरू। हेर्नु न, म चाहिँ घर आएर दाउरा राखेँ त्यस्तरी। यो चाहिँ मेरो दाउरा हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि कुखुरा सुखुरा चाहिँ कुखुराको खोरमासीतिर पनि यो के पोकारा पन्तुरो के छ भने तिनीहरू चाहिँ त्यो कोदोको त्यो कुर्ता कुर्ता गरेर त्यो अलिअलि रहेको त्यसको मैले खाँदेर हालेको कि त्यो नभ्याएर कहिले कुन दिन कुट्नुपर्ने छ। अनि लुगा चटक्कैसँग धोएँ मैले होइन, अनि सुँगुरलाई चारो सारो हालेँ।
अनि हात खुट्टा धोएर चटक्कै भएर चाहिँ खुट्टा पनि धुँदा त चिटिक्कै पो छ त साथीहरू, होइन। अनि मुख पनि धोएँ। मेरो चाहिँ कपाल धुनुपर्ने थियो, यहाँ चाहिँ तेल मैले लगाएको थिएँ क्या हिजो, यस्तो टाउको दुखिरहेको थियो अनि तेल लगाएको थिएँ, चिसोले हो कि क्या भनेर खोक्दै थियो पनि तेल लगाएको। अब त्यो तेल धोएर फाल्न पनि मलाई खोकी लागिरहेछ, अनि छोडिदिएको, खोकी लागिरहेछ अनि यतिकै छोडिदिएको। अहिले कपाल धोयो भने चाहिँ चिसो लाग्छ भनेर छोडिदिएको छु साथीहरू। सो त्यही हो, अहिले चाहिँ मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। मेरो आजको दिन पनि यस्तै बित्यो होइन, यस्तै बितिरहेछ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु। के भएर आज्ञा रुयो मामु कता गयो? अनि यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।